नमस्कार, एकैछिन आरडीसँग है त। फेरि पनि हजुरहरूलाई एउटा छोटो कथा लिएर आएको छु। आशा छ अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहुनेछ। रातको करिब 1 बजेको थियो। सहरका सडकहरू सुनसान थिए। अचानक एउटा बाबु आफ्नो बिरामी छोरालाई बोकेर अस्पतालतिर जाँदै थिए। छोरो अचेत थियो, सास फेर्न पनि गाह्रो भइरहेको थियो। बाबा, मलाई बचाउनुहोस्, छोराले निकै कमजोर स्वरमा भनिरहेको थियो। बाबाको आँखाबाट आँसु झरिरहेको थियो। केही हुँदैन बाबु, बाबा छ नि, तिमीलाई केही हुन दिन्न म। एम्बुलेन्स खोज्ने समय थिएन, कसैको गुहार माग्ने समय पनि थिएन। बाबाले आफ्नो छोरालाई काखमा च्यापेर जति सकिन्छ त्यति चाँडो अस्पतालतिर दौडिरहेका थिए। अस्पतालको आकस्मिक कक्षमा पुगेपछि डाक्टरहरू तुरुन्तै दौडिए। छोरालाई स्ट्रेचरमा राखियो। जाँचपछि डाक्टरको अनुहार गम्भीर भयो। तपाईँ उहाँको बुबा हो? हजुर डाक्टर साहेब, मेरो छोरा त ठिक हुन्छ नि? डाक्टरले केही क्षण मौन भएर भने, उहाँको मुटुमा गम्भीर समस्या छ, अहिले नै अपरेसन गर्नुपर्छ। केही घण्टा ढिलो भयो भने हामीले उहाँलाई बचाउन निकै कठिनाई पर्नेछ। बाबाले डाक्टरको हात समाउँदै भने, डाक्टर साहब, मेरो छोरालाई बचाउनुहोस्। पैसा कति लाग्छ, जे लाग्छ म गर्छु, तर मेरो छोरालाई बचाइदिनुहोस्। डाक्टरले फेरि भने, अपरेसन अत्यन्त जोखिमपूर्ण छ, तपाईँले यो बुझेर हस्ताक्षर गर्नुपर्छ। बाबाले कागज हेरे, बिना हिचकिचाहट आफ्नो छोरालाई सम्झिँदै हस्ताक्षर गरे। डाक्टर साहब, मेरो छोराको श्वास चलिरहोस्, त्यसको लागि मेरो सासै रोकिए पनि मलाई कुनै पनि प्रकारको गुनासो छैन। अपरेसन सुरु भयो। घन्टौँ बित्यो। बाहिर बुबा प्रार्थना गर्दै थिए, हे प्रभु, मेरो आयु पनि मेरो छोरालाई दिनुहोस्, उसको जीवन लामो होस्, उसको सपना पुरा होस्। मेरो जीवनले केही अर्थ राख्छ भने आज त्यसको अर्थ मेरो छोराको जीवन हो। अन्ततः अपरेसन सकियो। डाक्टर बाहिर आए। अपरेसन सफल भयो। तपाईँको छोरा अब खतरा बाहिर छ। बाबाको आँखाबाट खुसीको आँसु झरे। धन्यवाद डाक्टर साहब। तर त्यो खुसी धेरै टिकेन। अपरेसनको क्रममा भएको जटिलताको कारणले बाबाको स्वास्थ्य बिग्रिँदै गयो। उनी कमजोर हुँदै गए। अर्को बिस्तारामा छोरा बिस्तारै होसमा आउँदै गरेको थियो। छोराले आँखा खोल्यो। उसको छेउमा अर्को बेडमा आफ्नो बाबालाई देख्यो। उसले भन्यो, बाबा। बाबाले मुस्कुराउने प्रयास गरे। बाबु, तिमी ठिक भयो? हजुर बाबा। छोरा बिस्तारै उठेर आफ्नो बाबा सुतिरहनु भएको ठाउँमा गयो। बिस्तारै आफ्नो बाबाको हात समात्ने प्रयास गर्यो। बाबाको हात चिसिँदै थियो। छोराले डराउँदै भन्यो, बाबा, तपाईँलाई के भयो? बाबाले निकै मन्द स्वरमा भने, मलाई केही भएको छैन बाबु। तर त्यो झुट थियो। बाबालाई थाहा थियो समय धेरै बाँकी छैन। उनले आफ्नो छोराको टाउकोमा हात राखे। उनले भने, बाबु। हजुर बाबा, छोराले उत्तर दियो। तिमीलाई थाहा छ, मैले जीवनमा एउटा ठूलो सपना देखेको थिएँ। छोरा आँसु पुस्दै चुप लागेर सुनिरह्यो। के सपना बाबा? उसले सोध्यो। बाबाले मुस्कुराउँदै भने, तिमीलाई ठूलो मान्छे बनाउने। तर ठूलो मान्छे भनेको धेरै पैसा कमाउने होइन र बाबा? उसले भन्यो। ठूलो मान्छे भनेको आफ्नो बाबा आमालाई कहिल्यै पनि सानो नसम्झिने मान्छे हो बाबु। छोराको आँखाबाट आँसु झर्न थाल्यो। बाबाले फेरि भने, मेरो एउटा सपना अझै अपुरो छ छोरा। के हो बाबा? उसले भन्यो। तिमीले मेरो सपना पुरा गर्नुपर्छ छोरा। म गर्छु बाबा, तर तपाईँ पहिला ठिक हुनुहोस्। म गरेरै छोड्छु, म सबै गर्छु। बाबाले निकै कमजोर स्वरमा भने, बाबु, जीवनमा जति ठुलो मान्छे भए पनि आफ्नो घरको ढोका नभुल्नु है। तिम्रो सफलता देख्न तिम्रा बुबा आमा भन्दा खुसी हुने मानिस यो संसारमा सायद कोही हुँदैन। हामी बुढाबुढी हुँदै जाँदा हाम्रो शरीर कमजोर हुँदै जान्छ, तर हामीलाई चाहिने कुरा धेरै ठुलो हुँदैन। कहिलेकाहीँ एउटा फोन, कहिलेकाहीँ 2 मिनटको कुराकानी, कहिलेकाहीँ बाबा तपाईँलाई कस्तो छ भन्ने एउटा प्रश्न। बाबाको स्वर झन कमजोर हुँदै गयो। बाबु, हजुर, जब म हुँदिन मेरो आमालाई, तिम्रो आमालाई एक्लो नबनाउनु है। छोरा बाबाको छातीमा टाउको राखेर रुन थाल्यो। बाबा, तपाईँ मलाई छोडेर नजानुहोस्। बाबाले अन्तिमपल्ट आफ्नो छोराको टाउको मुसार्दै भने, बाबु, मैले तिमीलाई जीवन दिए, अब तिमीले मेरो जीवनको अर्थ दिनु। असल मान्छे बन्नु, बाबा आमालाई सम्मान गर्नु र मेरो अधुरो सपना पुरा गर्नु। बाबाको हात बिस्तारै खस्यो। मेसिनको आवाज शान्त भयो। छोरो चिच्यायो, बाबा। तर बाबाले अब केही सुन्न सकेनन्। केही वर्षपछि त्यो छोरो एउटा ठूलो सभामा उभिएको थियो। उसले आफ्नो जीवनमा एउटा ठूलो सफलता प्राप्त गरिसकेको थियो, तर पुरस्कार लिनु अघि मञ्चमा उसले एउटा कुरा भन्यो, आज म जहाँ छु मेरो प्रतिभाभन्दा मेरो बाबाको त्याग त्यहाँ छ।
उसले आफ्नो हातमा भएको बाबाको पुरानो तस्बिर देखायो। मेरो बाबाले मलाई एउटा सपना देखाएर जानुभयो, ठूलो मान्छे बन्नु। आज मैले बुझेँ, ठूलो मान्छे हुनु भनेको ठूलो घर हुनु होइन, महँगो गाडी हुनु होइन, धेरै पैसा हुनु होइन। ठूलो मान्छे भनेको आफूलाई जन्म दिने बुबा आमाको मुहारमा मुस्कान ल्याउन सक्नु हो। त्यसैले यदि तपाईँको बाबा आज जीवित हुनुहुन्छ भने आजै उहाँलाई फोन गर्नुहोस्। यदि आमा घरमा हुनुहुन्छ भने उहाँको छेउमा गएर केही क्षण बस्नुहोस्, किनकि हामीसँग पैसा कमाउने समय फेरि आउन सक्छ, सफल हुने समय फेरि आउन सक्छ, तर बुबा आमासँग बिताएको समय फेरि आउन सक्दैन, कहिल्यै आउन सक्दैन। आज बाबु आमाको हात समाउन सकिन्छ भने समाऊ। आज बाबा म तपाईँलाई माया गर्छु भन्न सकिन्छ भने भन्न सकौँ। आज आमा तपाईँ मेरो लागि अति महत्त्वपूर्ण हुनुहुन्छ भन्न सकिन्छ भने भनौँ, किनकि भोलि हामीसँग सबै कुरा हुन सक्छ, तर उहाँहरू नहुन पनि सक्नुहुन्छ। बाबु आमा बोझ होइनन्। हामीले पाएको सबैभन्दा ठुलो कुरो उहाँहरूको आशीर्वाद हो। उहाँहरू जीवित हुँदै प्रेम गरौँ, उहाँहरू जीवित हुँदै सम्मान गरौँ, उहाँहरू जीवित हुँदै उहाँहरूको अधुरो सपना पूरा गरौँ। बाबाको अधुरो सपना केवल एउटा कथा होइन, आफ्नो बुबा आमालाई आजै सम्झिने एउटा निमन्त्रणा हो। धन्यवाद।